घरभित्र चिसो बढ्छ, पर्दा आफै हल्लिन्छ, आरबले टर्च बाल्छ, तर उज्यालोले अँध्यारो झन् गहिरो बनाउँछ। डायरीमा अर्को लाइन लेखिन्छ, अब तिमी देखिसक्यौ, मैले तिमीलाई देखिसकेँ। यो कथा यहाँहरूले भर्खर सुन्दै हुनुहुन्छ भने अलमलमा नपरी योभन्दा अगाडिको एपिसोड सुनिदिनु होला। यति बेला हामी एउटा मिस्टेरियस कथा सुनिरहेका छौँ, मृत्युको डायरी भन्ने अनुरागीको लेखन र वाचनमा म क्रमशः कथालाई अगाडि बढाउँछु। यो कथाको अन्तिम भाग। भोलिपल्ट गाउँले वृद्धाले सत्य भन्छन्, त्यो घर पहिले एक डाक्टरको थियो। उनले मानिसमाथि प्रयोग गर्थे। मानिस मरेपछि पनि चेतना लेख्न सकिन्छ, चेतना जगाउन सकिन्छ कि भनेर। आरब स्तब्ध हुन्छ। डायरी? यो डायरी के हो? अनि के छ यसको रहस्य? बुढाले डराउँदै भन्छन्, यो डायरी त्यही पागल डाक्टरको अन्तिम प्रयोग थियो। डाक्टरले लेखेको थियो, मृत्युपछि पनि चेतना शब्दमा बाँच्छ। तर त्यो प्रयोग गलत भयो। डायरीले केवल लेख्दैन थियो, जसले पढ्छ उसलाई हेर्छ। त्यही रात आरबले सपना देख्छ, डायरी आफै लेखिरहेको हुन्छ। पहिलो दिन सुरु भयो। उठ्दा डायरीमा वास्तविकता लेखिएको हुन्छ। गाउँमा अर्को बिहान एक मान्छे मरेको भेटिन्छ। उनको हातमा एउटा कागज थियो। त्यसमा लेखिएको थियो एउटै वाक्य, मैले पनि त्यो डायरी पढेको थिएँ। अब आरब डराउन थाल्छ, डायरी बन्द गर्न खोज्छ, तर बन्द हुँदैन, किनभने डायरीमा आफै केही शब्दहरू लेखिरहेको थियो। भोलिपल्ट गाउँले वृद्धाले फेरि भन्छन्, तिमीले बुझ्नुपर्छ, यो डायरी कुनै किताब होइन, यो एउटा चेतना हो। आरबले सोध्छन्, कसको? बुढो बिस्तारै आरबतिर हेर्दै भन्छ, तिम्रो बुबाको। यो कस्तो ट्विस्ट हो? आरब स्तब्ध हुन्छ। मेरो बुबा मरेका होइनन् र? बुढा टाढाबाट हेरेर भन्छन्, उनी त्यो डायरीभित्र छन् अझै पनि। डायरी फेरि खुल्छ, पाना आफै पल्टिन्छ, अन्तिम लाइन लेखिन्छ, अब तिमीले मलाई पुरा गर्नेछौ। आरबको अनुहार बिस्तारै खाली हुन्छ, जस्तो कसैले उसको सोचलाई कब्जा गरिरहेको छ। आरबको अनुहार बिस्तारै खाली हुन्छ, जस्तो कसैले उसको सोच कब्जा गरिरहेको छ। उसले बिस्तारै डायरी उठाउँछ र लेख्न थाल्छ, सायद अब म फर्किन सक्दिनँ। हृदयत आभार, यो कथाको दोस्रो भाग सुनिदिनु भयो। म अर्को भागमा सम्भवतः केही जासुसी कथाहरू लिएर आउने कोसिस गर्नेछु। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। सुन्दै गर्नुहोस् प्रवाह पोडकास्ट अनुरागीको साथमा।